Hello everyone, Sewa Sewaro, welcome or welcome back to my channel. So म चाहिँ अब कामहरू अलिअलि सकेँ अनि पानी पिउनलाई यहाँ पानी सार्दैछु। अनि अब मेन भनेको सुरुमा मैदा मोलिराख्छु मोमो खानालाई, त्यसपछि फुलमा पानी लाउनु पर्नेछ। सुरु गरौँ र आजको दिन तपाईँहरूको सबैको राम्रो होस्, मेरो पनि राम्रो होस्। दसैँ भाइ पाइरहेछ, दसैँ नमनाए तापनि स्टार्ट गरौँ। अनि कि साथीहरू, यो खोर्सानी चाहिँ अचार बनाउने हो, काँचो काँचो चाहिँ छानेर निकालेर। यो साल खोर्सानी अलिक सस्तो छ, तपाईँहरूकोतिर कसरी छ कुनि हेर्नुहोस् न। एकछिन घाममा सुकाइदिनु पऱ्यो, अलि ओइलिन्छ। अनि त्यसको भेट्नु काटेर, के भन्छ यसको यो फेद काटेर बेलुका बेलुका भरे अचार लाउनु पऱ्यो हो। घाम लागेको बेला चाहिँ सुकाइदिनु पऱ्यो। यो काँचो त अब चाहिँ म चाहिँ मैदा मोल्छु हो, अलिकति नुन पनि लगाइदिनुपर्छ। अब म चाहिँ एकदम सादा पाराको बनाएर खान्छु हो प्रायः, अनि मलाई चाहिँ प्रायः सादा नै मन पनि पर्छ। खाना पनि राख्नुपर्नेछ। अब तपाईँले छिटो छिटो बनाउने हो भने चाहिँ गिलो गिलो बनाउनुपर्छ कि म चाहिँ अब प्रायः बिहानै पकाउँछु नि त, त्यही भएर अलिक गिलो गिलो बनाउँछु, अलिक बेसी बेर कुर्न पर्दैन क्या त्यसलाई। यस्तो राम्रो मौसम छ आज चाहिँ। मैले चाहिँ यहाँनिर म बनाइसकेँ, मैदा मुछिसकेँ हो। अनि अब चाहिँ इस्कुस पनि टिप्नु पर्यो अनि सब्जी पनि टिप्नु पर्यो भनेर बसेको हो। एकछिन पख तिमीहरू, होइन पहिला तलदेखि उलेर आउनु पर्यो। सिमीको सब्जी खाने, त्यसपछि मात्र पख न। अहिले इलेक्ट्रिसिटी जान्छ भनेर खासमा चाहिँ तल तलको काम चाहिँ सकिहाल्नु पऱ्यो भनेको क्या मैले चाहिँ। यति टिपेँ। अनि यस्तो खालको इस्कुस तपाईँहरूकोतिर पाउँछ पाउँदैन? यो चाहिँ एकदमै महँगो पर्छ है। अब अर्को त्यो हुन्छ नि इस्कुस, त्यो नर्मल हो, त्यो इस्कुस 10 रुपियाँ केजी लानुहुन्छ भने यो चाहिँ 30, 40, 50 रुपियाँ केजीसम्ममा लानुहुन्छ कि। त्यही भएर यो अलि महँगो इस्कुस हो, सानो पुचुङ्रे इस्कुसै इस्कुस छ, सबै लडी झरेछ। ल सब्जीहरू ल्याइसकेँ ल हौ। अन्त मोमोको लागि किमा बनाउनुलाई पनि इस्कुस ल्याइसकेँ, अब यिनीहरूलाई निकाल्नु पऱ्यो। अन्त दिक्क लाउँदैन। कता कता छ मान्छे, आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो ठाउँमा। भोक लागेको छैन क्या हो, निस्किनै मान्दैनौ त तिमीहरू त। भोक लागेको छैन? घाँटी दुख्यो। हेर न हेर न, हग्नु मुद्नु अब किन पो तन्की बच्चाको एकैचोटि पनि मैले साला।
ल्याउँदैछु त, किन हतार आत्तिनु चाहिँ किन, बेसी हतार गर्नु हुँदैन त। अब चाहिँ सुँगुरलाई चारो दिन्छु कि, अनि मात्र अरू काम गर्छु। न तातो पो रहेछ त। मैले चाहिँ धन्दाहरू सकेँ, अनि सुँगुरलाई चारो बाख्राले भरे बसाइदिएर खानाको लागि पानी राखेको छु। पानी भर्खर खानु लाग्दैछ, मिठो। अनि इस्कुस मेन त चाहिँ यो त मट्टै सरी भएछ। अब इस्कुसको त मिठो हुन्छ नि मोमो। कति साह्रो आमामा बस्नै पर्ने गरेकै बनायो त मलाई त। यो काटिसक्छु ल साथीहरू। अब चाहिँ यस्तोमा कोर्नुपर्छ। भित्री पर्छ, ठुलो सजिलो,
ए ठुलो झार्यो।
ठुलो ठुलो रहेछ नि त। भेटेको भेटेको मिलाएर मास्केटा मास्केटा मात्र थियो, एउटा दुइटा मात्र फलेको छ त त्यहाँ, किन त्यस्तो भएको?
फल्दै फलेन यो ठुलो झ्याङ ठुलो फल्को हो नि त माथि रोपेको। यसको त जरा पनि फल्दैन यता माथि फल्ने ठाउँमा घरकोमा रोपेको
कान्छी काकी त कति बेला आएर बोतल लानु भएछ, म इस्कुस टिप्दा पो आएर लगाएको कि
है।
थाहै भएन मैले।
त्यस्तो साह्रो कहिले पनि जे हुन्छ नि उठ्नु सकेन त दुख्नु।
अब मौसम फेरिँदैछ र होला नि,
खाना पनि त जे खानु मन पऱ्यो त्यही खान्छ।
त खानु त।
चिसोमा हिँड्नु छोडिँदैन, खानु छोडिँदैन, छोड्छ त।
यसको चाहिँ पानी निकाल्नुपर्छ, कस्तो बेसी हुन्छ नि इस्कुसको पानी त, तर राम्रो हो नि। यसरी निचोड नाचोड पारेर यो खोलेमा लगाइदिनु पर्यो। ए त चुइने पो थियो त। ल तरकारी चाहिँ यो यसलाई चाहिँ नचिरी यसरी भाज्ने मात्रै भरे पाक्दाखेरि टुस टुस मिठो हुन्छ खानालाई। यस्तो सब्जीहरू त मेरो बुढालाई साह्रै मनपर्छ, खाने बेला आउँदैन। जुन तारा खसाइदिन्छन् कस लागेछ। ल ऊ के भन्छ तरकारी केलाइसकेको कि यहाँ हेर्नु न साथीहरू, यो प्लेट पछि गएर निस्किँदै निस्केन निस्किँदै निस्किएन। जाँडको त ए जाँड पनि सक्नु लागेछ।
काकाहरूलाई झार छानेर दिनुपर्ने हो। यहाँ मेरो हात आमामामा।
हाम्रो आमाले कहाँ साह्रो हुँदैन त भन्छ। यो त उ भयो त्यतिको यो। तर अहिले यो जेनजीहरूको
यहाँ चाहिँ मेरो तरकारी पाक्दैछ, पाक्यो पनि यो अब सायद। अनि यो चाहिँ मोमोको किमा हो, यसमा चाहिँ म केही लाउँदिनँ, अदुवा प्याज पनि लाउँदिनँ, बाबुले खान्छ नि त, पिरो हुन्छ प्याजहरू लायो भने। अदुवा अनि यो अलिकति मोमो मसला, अजिनोमोटो नुन, बस यति हो लाउने भनेको मैले।
अब प्रेमलाई चाहिँ तपाईँले के प्रेमलाई चाहिँ के गर्नुहुन्छ, के मान्नु, प्रेमलाई चाहिँ के मान गरिदिनुहुन्छ भन्छ फेरि।
बस्दै गर्नु है छोरा। अब यहाँ चाहिँ तेल खराएर अलिकति यो बेसारहरू गर्नुपर्छ कि लाउनुपर्छ।
यो प्रेमबाट मुक्त हुनुपर्छ भन्ने मान्छे।
रात नगई उज्यालो आउँदैन। अब यसलाई मोल्नुपर्छ, अथवा पहिला मोलिसक्छु ल।
मसाज
सुरु गरौँ।
बुद्ध आफै आएको कि त्यो पनि सर्छ भने त होइन, यो तपाईँ रूप त होइन, सर्छ त आज यो यहाँ छ भने हामी कहाँ पुर्याउँछ त्यो पुग्नु सक्छ
सर्दैन, अलिअलि चाहिँ सर्छ। सर्छ भनेर कस्तो त्यो फुलबाट झरेर उम्रेको हुन्छ भने सर्छ भन्छ।
त्यो
त्यो पुरै चाहिँ सर्दैन।
अब जन्ती बनाई मेरी बेहुली बनाई
मैले चाहिँ रोपेको,
झाडै पार्छ नि लुतेर आँखा अघि हेर यसो हेरेँ,
तिम्रो सिउँदो सजाई।
मैले चाहिँ
आँखा खप्पै पार्छ।
रोपेको 3 वर्ष जस्तो भयो, तर सर्न चाहिँ सर्नु चाहिँ सर्छ अलिअलि।
खतरा मोमो
होइन अब त
यो चाहिँ मैले देखाएको त्यहाँदेखि यसो त्यस्तो कहीँ हेर्छु त्यो खालको।
होइन, त्यस्तो खालको झार पाउँछ नि पाउनु।
बनाउँदा बनाउँदै मेरो एलेक्सको बाबाले फोन गर्नुभयो। अब जन्ती बनाई मेरी बेहुली बनाई तिम्रो सिउँदो सजाई हेर न राखौँला तिमीलाई पनि बाज। ओइ होइन, पोको पोको पर्नै मान्दैन त मेरो मोमो त, के भएको? मेरो हजुर पोको पार्नु त जसरी पार्दा पनि भइहाल्यो नि। यहाँ मेरो मोमो पाक्दैछ, यहाँ मुनि चाहिँ चटनीको लागि मैले गर्दैछु कि। अब मेरो काले केटालाई माम दिनु पर्यो, मामबारे। मेरो छोराले खाना खाइसक्यो। अन्त यो चाहिँ चटनीको लागि हो, कम्ता बाँकी। भात खानुहुने कि मोमो खानुहुने?
भात खान्छु।
जो अचार यहाँ छ, मोमो खानु पर्यो पहिला म चाहिँ।
पछि आउँदा त पछि आइपुगेर बाख्रा सुँगुरले अहिले कतै खोलेर के केहरू सघाइदिने होला। अनि निकालेर चाहिँ
भात खानुहुने मोमो नखाएर?
अहिले भात खाएर मात्रै अनि त्यो चाहिँ थुनामा परेर बदमास गर्दैछ कि। यो चाहिँ थालै फाल्टै खालको रहेछ। यो चाहिँ म कति रिस उठ्छ।
खसाउने खालको
अनि कहिले यो त कालोको कालो नै देख्छु त, पछाडि हेर्दा त होइन कि जस्तो छ।
राम्रो नगएको होला नि धुँदा।
यो त अघि नराम्रै नै होला हो। त्यो कुखुराले पानी दिने चाहिँ बिरालोले कि केले झारेर फुटाएर नि, त्यो चाहिँ साह्रै राम्रो त्यो अस्ति
त मिठो भएछ मोमो त। साट्नु कि साट्नु भन्दै थियो अस्ति।
हो क्या। के छ, हिजो त बेलुकाको जस्तो मिठो तरकारी भयो कि कस्तो भयो? कसले अघि भात खायो कि तरकारी यस्तै कल्टे भएको कि
जेन्डर
झ्याल कटेको? ल यसो गरेर त कक्की पनि जान्छ होला। जात काँसे त यो मात्रै हो नि पुरानो। अनि यो बाजेको भटमास त त्यतिकै
अब त त्यतिकै कुहिन्छ। आमामा पिरोलेवाला गर्मी भयो, तातो। अचार त्यहीँ थियो है मम्मी। मोमो सोमो खाएर भ्याइयो अनि सरसफाइ सक्यो। बाबु पनि यहीँ छ। लु स्कुल जाउँ अब, हामी चाहिँ एकछिन स्कुल जान्छौँ। सो मेरो मोबाइल चाहिँ चार्जमा लगाइराख्नु पऱ्यो, एकछिन स्कुल घुमाएर लिएर आउनु पऱ्यो, यसलाई अनि मात्र सुत्छ होला। रुगाले त साह्रो पऱ्यो त। स्कुल गएर खेलेर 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 हेर्नु न यसरी सुत्छ। कुन स्टाइल हो यो, कुन पोज हो? मेरो चाहिँ काम छ अब। त्यसले चाहिँ साह्रो पो पेट पोल्छ है। पहिला बाख्रालाई दिनु पऱ्यो अनि म त चारो। कहाँको टिप्नु भएको यहाँ? चिप्पिसकेछ। यिनीहरू बाहिरै छ कि घामले हे हे भइराखेको रहेछन्। पखामा तिमीहरूलाई चिसो पानी म खोलेर ल्याइदिन्छु। यो उता बाख्राहरूले चपाउँछ होला हौ, डल्लो डल्लो इस्कुसको।
अघि दुईटा त गति सुँगुर पठाएको पनि जस्तो छ।
तिनीहरूले पनि मजाले चपाउँदो रहेछ है, चपाउनु त, तर सुँगुर पाठाहरूले पनि मजाले खाँदो रहेछ। त्यो खाइहालेर पर राखिराख्नु, त्यो के त्यतिकै राखिराखेर मिठो पो थियो। ए हो, यो पनि म फुटाइहालेर नि टकटक गरेर टकटक गरेर प्वाक्क फुटेर यस्तो।
या हौ, ल तिम्रो दुईटालाई यहाँ मिली मिली खाऊ न, मिली मिली खाऊ। किन छोटो भयो कि यो? होइन, कसरी पो बटारेको छ। यतापट्टि आइज, तेरोपट्टि आइज, बटारिन्छ अहिले। त्यो दिमाग नभएको छ कि त। पख न, ल मिली मिली। आइ गल्यो यति गर्दै। किन बदमासी? लु यिनीहरूले खाइसक्यो, कुनै कुनैले खाँदैछ। अनि अब म चाहिँ अलिकति चारो ल्याउनु पर्यो भनेर गएको। चारो भारे यता यता काट्नु पर्यो, कता कता जता जता त्यता त्यता। यस्तो चारो पनि अलिक पर रहेछ यहाँ, बाक्लो अलिक काँचो त्यहाँ काट्नु। हेर्नु न हाम्रो सागहरू, यो जति दुईचोटि टिपिसक्यो, जति टिप्यो त्यति आउँछ हौ सागहरू त। आम्मामा, यो साग टिप्न कम्ता साह्रो परेको थियो, बाफ्रे बाफ्रे बाफ्रे, भन्नु मात्र पैसा। ढाड दुखेर गलेर। यता राखेर काट्नु पर्यो। पन्जरा यो त पक्कै चाहिन्छ साथीहरू। यता अलि बाक्लो रहेछ कि। कति साह्रो गर्मी भएको हो, पानी पर्न लागि किन पो यति साह्रो गर्मी न गर्मी छ आज साँच्चै भन्नुपर्दा। खालि खालि पसिनै आउँदैछ हौ। यो चाहिँ सुँगुरको चारोको लागि काटेको, काट्नुभन्दा पनि उखेल्नु पो पऱ्यो हौ यो त। मम्मी हाम्रो चारो काट्ने देख्नु भएन?
उफ्रो छ होला।
बुवाले लानुभयो कि क्या हो? आमा मम्मी यो त
बाख्रा राख्नु अनि भरे यस्तो ओह्रालो पानी जाउँछ अनि काटेर बनाउनु।
कुखुराले भरे साफी खान्छ यो। काँक्राहरू पनि अब धेर हुन थालेछ, सबै हुन थाल्यो।
अनि अहिले दोस्याइमा अनि माघमा रोपेको काँक्रा।
बेच्नु पनि बेचेकै हो, खानु पनि खाएकै हो काँक्रा त। त्यो ढाड त कलिलो छ र त्यही छ, खुकुरीले काट्छ होला। जुनीभरलाई लागेको यो माया। अब इस्कुसको पालि आउँदैछ। पानी पर्नु लागि किन पो यति साह्रो गर्मी भयो त?
चलाउनेहरू कता पुगेछ हौ? खोजेको बेला त के पो पाइँदैन त। उयो माथि रहेछ। अर्को अझै काटेर लाउनु पर्ने छ। अब लु यहाँ पनि आएको भयो। आमामामा कति साह्रो पो हावा चल्दैछ। यो लुगाहरू सब उठाइदिनु पऱ्यो, अब त सुक्यो पनि होला। साह्रोमा आगो बल्ला जस्तो छैन। आमामामा गर्मी भयो। अब प्रायः कामहरू सक्यो। लुगा धुनुपर्ने अलिअलि रहेछ, लुगा धोइहाल्नु पऱ्यो। आगो फुकिहालेँ। मोबाइल चार्जमा लाउँछु। मेरो नङ हेर्नु न सब मैला बसेको छ, गर्मी भयो। लुगा चाहिँ दुई चारवटा मात्र थियो। सो अब चाहिँ मैले बिहान भ्याइनँ कि फुलमा पानी लाउन, अन्त अब चाहिँ एकछिन पानी लगाइदिनु पऱ्यो फुलमा। बिजी भयो क्या बिहान म, मोमो खानुलाई हतार भयो, त्यही भएर बिहान लगाइनँ, अब लाउँछु। दिउँसो त घामले लाउनै नहुने गरी बनाउँछ। हेर न, यो एलेक्सले चुटाएर चुटाएर सब सकायो। यो जेड प्लान्ट चाहिँ यस्तो जहाँ रोप्दा पनि हुन्छ। मलाई त्यो प्लान्टहरू चाहिँ खासै मन पर्दैन हौ। मेरो एलेक्स उठे जस्तो छ। आम्मामामा काम गर्दैछ भताभती। हिँड्दा पुग। Good morning. अन्डा पाक्दैछ, मैले तल अन्डा बसाइदिएको छु। मेरो छोरा रुँदै चाहिँ कहिले उठ्दैन हौ। कस्तो खुसी भएर उठ्छ, कस्तो खुसी भएर उठ्छ, कति ज्ञानी छ, डेम्की डेम्कुँदै खाएर दिनभरि। म त एकछिन न तल फुलमा पानी लाउनु पर्दैन। यहाँ पानी त उम्लिँदै गरोस्, म चाहिँ दही लिन जानु पर्यो। आमामामा धुवा ल जाउँ एलेक्स माथि माथिल्लो गाउँतिर। मम्मीले मकै पोल्नु भएको रहेछ कि, मकै पोलेको खाएर हामी चाहिँ हिँडेको। अब छेउ छेउ होइन, बाटो बाटो भिर पाखा के को। हेर्नु न मैले कता देखाउँदैछु है बाटो, अहिले नि ठङ्करङ भेट्छ होला मान्छेले। हिँड उकालो। के हामी चाहिँ खड्का बाजेकोतिर गएको कि दही लिन। हिँड्नु न सरासरी। छि यस्तो टोइलेट हेरेर बस्छ अब फेरि फोरी। हिँड हिँड छिटो छिटो कुदा। हिँड हिँड हिँड। यो त कस्तो राम्रो फुल्दो रहेछ हौ। खै त मान्छे देखेनौ कोही पनि? तरकारी ठिक पारिसकेछन् मान्छेहरूले।
अनि हौ
सबै एकैचोटि मिसाउने ए अनि कराई बसाइसक्नु भएको छ त।
होइन होइन हौ माम बस।
दही साबुन भएको होइन, दही दिनु यहाँ अलिकति। साँच्चै यो फुल त कस्तो राम्रो गरी फुलेको हौ। बेबी यो अब भाले कम्ता ठुलो छैन, तिमीलाई उदिने कहाँ पुऱ्याउला नि।
यो त कति छिटो ठुलो भयो जस्तो लाग्यो यो फुलको बोट त मलाई त छिटो नि। मैले चाहिँ यति लिएर आएँ। अब जाडो महिना जाडो नै सुरु भइसक्यो कि हाम्रोमा। हाम्रोमा त दहीको माउ बिना त लुलु लुलु हेर न, दही नै जम्दैन हाम्रोमा, सकियो कि माउै बिना, त्यही भएर माथिदेखि लिएर आएको। बोक्नु ल, मोमो खाएको हेर्नु न यहाँ। अब यो केलाउनु पर्ने हौ आज तरकारी है। बिस्तारै खानु है, त्यसो किमा पनि किमा भुइँमा झर्ला नि, यता बाहिर खाऊ त्यहाँनिर बसेर। अब चाहिँ म खाना बनाउँछु। हेर्नु न आमामा कम्ता कुखुरा छैन हाम्रो यिनीहरूको आयु बढेर। ए मेरो चप्पल लगेर सबै माथि पुऱ्याएछ यो बेबी त म त। हेर्नु आधा उधी कता पुगेको छ। एरिक्सको पापा पनि आउनु भएन। कुखुराहरू सबै यिनीहरूको चिप्लेर लडेन छौ भने त के अरे र। अब खाना राख्छु म। लड्छ है छोरा। यसले पनि साह्रो हेप्नेलाई त कम्ता कुट्दैन त। हेप्ने भनेपछि त मान्छेले जसलाई पनि हेपिँदो रहेछ हौ। अलि लुते लुते लङ्गडे लङ्गडेहरूलाई त यसले पनि कम्ता कुट्छ, ठुलोलाई त सक्नु पनि पर्यो नि। ए कुखुरालाई चारो त दिएको छैन पो होला, चारो पो गर्नु पर्थ्यो होला कि क्या हो। मकै नाथे त कति फलेको फल्नु त। बाजे मोबाइल किन लिएर आएको? नगर्नु न, भोलितिर कान्छी बोजूले लान्छ होला खस्रा। काकाको हात त निकै ठिक पो भएछ हुन त,
ए ठिक भएछ कति त
निकै सुकेछ नि त नि, नत्र त कम्ता पो सुनिँदैन त नि।
निकै ठुलो थियो नि अस्ति 5-7-8 दिन भन्दैछु।
यिनीहरू मकै खाएर खाएर नि मर्छ होला हौ ढाडिएर। मकै राख्ने ठाउँ पनि योचोटि त जयकुमार अङ्कलहरूले पो राम्रो गरिराख्नु भएको छ भुइँमा गरेर।
अँ अस्ति हेरेको माथिको प्लास्टिकले छापेको छ।
एकछिन बेबी, कुखुरालाई मकै छानिदिनु, यत्तिकै छानेर दिनुपर्छ होला। अब यो अलिक गुलियो गुलियो हुन्छ होला, कुखुराले पनि पुरानो मकै त खानु मान्दैन भयो।
आउँदैन त यिनीहरू अस्ति नहुँदैन त।
अब चाहिँ यहाँ उब्रेको मोमो बनाउने, फ्राई गर्ने। यहाँ हो छोरा, उसले चाहिँ मोमो खाएको खाएकै छ, साग पकाउनु पर्ने छ। अनि यहाँनिर मुन्टा साग होइन, चकचक नगर्दै गर्नु है छोरा, म सुँगुरलाई चारो दिएर आउँछु। कस्तो गर्मी भयो हौ, धेरै खाएर होला हौ। हेर्नु न पछ्याएको अहिले नि एकछिनमा। आफू मात्र खाएर हुन्छ त छोरा, सुँगुरलाई दिनु परेन। लड्छ।